안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई सदा झैँ आज पनि तपाईहरुको माझमा एउटा भिडियो लिएर आउन लागेको छु। कृपया कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आफूलाई लागेको जस्तो लागेको छ, बुझ्नु भएको छ कि छैन जस्ता तपाईलाई लागेका कुराहरूलाई भिडियोको कमेन्टमा लेख्नलाई नबिर्सिनुहोला। ओके, आज म तपाईहरुलाई लेसन 41 को 41 लेसनको 한국의 섬유와 패션 산업, कोरियाको टेक्सटाइल र फेसन इन्डस्ट्री अर्थात् उद्योगको बारेमा हेर्नुहोस् त। 한국의 कोरियाको 섬유 भनेको फाइबर अर्थात् टेक्सटाइल र फेसन उद्योगको बारेमा, कोरियाको टेक्सटाइल र फेसन उद्योगको बारेमा तपाईहरुलाई आज म पढाउँदैछु। कस्तो लाग्छ कृपया हेरिसके पछाडि यसको प्रतिक्रिया दिन नबिर्सिनुहोला। हेरौँ त के रहेछ। अब बाँकी भिडियोबाटै देखिरहनु भएको छ। यो भिडियोमा यहाँ कपडा उत्पादन गर्ने फ्याक्ट्रीको बारेमा यहाँ दिएको छ। यो कस्तो छ यो हेर्नुहोस् त, सबै प्रकारका धागोहरूद्वारा कपडा के भइराखेको छ त, बनिरहेको छ। अब के भन्छ खुलले हेरौँ, खुलबाट बाँकी कुरा हामीले सिक्न सक्नेछौँ। सबैभन्दा पहिला हेर्नुहोस् त, खेथुरामा वा कोरियन ड्रामा र खेफापे कोरियन पपको, कोरियन ड्रामा र कोरियन पपको सेगे जकिन विश्वव्यापी रूपमा हो, विश्वव्यापी रूपमा सेगे जकिन भनेको विश्वव्यापी रूपमा, विश्वव्यापी इन्गिए लोकप्रियतामा हिमइब शक्ति लगाएर, हेर्नुहोस् त, कोरियन ड्रामा र कोरियन पपको विश्वव्यापी लोकप्रियतामा शक्ति लगाएर खेथुरामा कोरियन ड्रामा र खेपापे के पपको सेगे जकिन विश्वव्यापी रूपमा इन्गिए लोकप्रियतामा विश्वव्यापी रूपको लोकप्रियतामा हिमइब शक्ति लगाएर के फेसन, हेर्नुहोस् त, कोरियन फेसन के फेसन इले कोरियन फेसनले खुक्चे जकुरो अन्तर्राष्ट्रिय रूपमा, खुक्चे जकुरो अन्तर्राष्ट्रिय रूपमा हो, खुक्चे जकुरो भनेको के हो त, अन्तर्राष्ट्रिय रूपमा छुमोकुल फातको इसुमिदा अन्तर्राष्ट्रिय रूपमा आकर्षण प्राप्त गरिरहेको छ। छुमोकुल फात्ता भन्यो भने आकर्षण, छुमोक भनेको आकर्षण, फात्ता भनेको पाउनु, आकर्षण पाइरहेको छ, आकर्षण पाइरहेको छ। हेर्नुहोस् त के रहेछ, खुक्चे जकुरो अन्तर्राष्ट्रिय रूपमा छुमोगुल आकर्षण फातको सुविधा पाइरहेको छ। ओसी नाल्गेदा कपडा त पखेटा हो, अर्थात् ओसी नाल्गेदा पखेटा कपडा भन्नु पखेटा हो, ओसी नाल्गेदा भनेको कपडा भन्नु पखेटा हो भन्ने सोक्तामी युक्ति वा भनाइ भन्छ, उक्ति भन्छ नि हो, उक्ति वा भनाइ, उक्ति वा भनाइले कपडा पखेटा हो भन्ने उक्ति वा भनाइले इसुल हुने कुरालाई, भनाई हुने कुरालाई 정도로 स्तरको रूपमा, एउटा परिणामको रूपमा, एउटा परिणामको रूपमा 한국 사람들은 कोरियन मानिसहरू चाहिँ एरोबुत्थ, एरो भनेको एजनबुत्थ, ऊ बेलादेखि हो। एरोबुत्थ भनेको परापूर्व कालदेखि, परापूर्व कालदेखि ते वा समय है, यो ते भनेको चाहिँ यो समय, समय र छाङ्सो भनेको ठाउँ, समय र ठाउँमा मान्नु भनेको मिल्ने वा सुहाउने। ऊ बेलादेखिबाट एरोबुत्थ परापूर्वकालदेखि तेवा समय र छाङ्सो स्थान ए मा मान्नु मिल्ने वा सुहाउने ओछारीमुल पोसाक, ओछारी भनेको पोसाक, पोसाकलाई सुहाउने पोसाकलाई छुङ्योहागे महत्त्वपूर्ण रूपमा, छुङ्योहागे भनेको महत्त्वपूर्ण रूपमा सेङ्गाखे वासुनिदा सोच्दै आएका छन्, सोच्दै आएका छन्, महत्त्वपूर्ण रूपमा सोच्दै आएका छन्। फेसने थेहान फेसनको बारेमा, फेसनको बारेमा, फेसने थेहान फेसनको बारेमा सन्जोधुरे इरहन, हेर्नुहोस् है, फेसने बारेमा सन्जोधुरे, फेसनको बारेमा सन्जो भनेको पुर्खा हो, वंशज भनौँ, वंशज पुर्खा वा वंशजहरूको वा पुर्खाहरूको इरहन यस्ता खालका, इरहन भनेको यस्ता खालका, यस्ता खालका फान्सिमुन रुचि चाहिँ, रुचिले चाहिँ 한국의 कोरियाको 섬유와 टेक्सटाइल अर्थात् कपडा र फेसन 산업 उद्योग फाल्जने विकासको मितकरुमी, मितकरुमी, मितकरुमी भनेको आधार, आधार हो, जो तपाईको के हुन्छ त त्यसको चाहिँ एउटा मेरुदण्ड भनौँ न हो। मितकरुमी भनेको आधार वा मेरुदण्ड, मेरुदण्ड वा आधार, आधार भनेको जसरी तपाईँ हामी मान्छे यो ढाडको मेरुदण्डको कारणले उभिन सक्छौँ, त्यसै गरी त्यो कपडा उद्योगको कारणले नै त्यो उद्योगको फाल्जन, उद्योगको विकासको मेरुदण्ड सबभन्दा तल्लो आधार मितदरुमी, सबभन्दा मिनिमम तल्लो तहको आधार भनेको नै आधार नै बनेको छ, कोरियाको विकासको मेरुदण्ड बनेको छ अर्थात् आधार बनेको छ। मितकरुमी ठयसुमिदा, मितकरुमी ठयसुमिदा के भएको छ? मेरुदण्ड बनेको छ वा आधार बनेको छ भन्ने कुरालाई बिर्सिनु हुँदैन। ओके, एकचोटि फेरि हेर्नुहोस् त, खे थुरामा वा के ड्रामा र के फापे के पपको सेगे जकिन विश्वव्यापी रूपमा इन्गिए लोकप्रियतामा हिमिब शक्ति लगाएर के फेसनी, के फेसनले खुक्चेजकुरो अन्तर्राष्ट्रिय रूपमा सुमोगुल फाक्को सुम्मिदा आकर्षण प्राप्त गरिरहेको छ वा आकर्षण पाइरहेको छ। ओसी नाल्गेदा कपडा पखेटा हो, ओसी नाल्गेदा कपडा नै पखेटा हो रानु भन्ने सोक्तामी इसुल चन्दोरो उक्ति वा भनाई भएकोले 한국 사람들은 कोरियन मानिसहरू चाहिँ एरोबुत्थ परापूर्वकालदेखि, एरोबुत्थ भनेको परापूर्वकालदेखि तेवा समय, समय हो, समय र छाङसो ए ठाउँमा मान्नुन सुहाउँदो ओछारीमुल 중요합니다। पोसाकलाई महत्त्वपूर्ण ठान्छन् वा महत्त्वपूर्ण सोच्दै आएका छन्।
패션에 대한 फेसनको बारेमा 선조들의 वंशजहरूको पुर्खाहरूको हो, 선조들의 पुर्खाहरूको वा वंशजहरूको 이러한 यस्तो खालको 관심은 रुचि चाहिँ 한국의 섬유와 패션 산업 कोरियाको फाइबर र फेसन उद्योग 발전의 विकासको 밑거름이 되었습니다। मेरुदण्ड भएको छ वा आधार भएको छ। के रहेछ त कोरियाको 섬유 र फेसनको उद्योगको आधार वा मेरुदण्ड भन्दा तिनै पुर्खाहरूले समय र स्थान अनुसार सुहाउँदो पोसाक लगाउनु पर्छ भन्ने त्यो रुचि, त्यो चासो नै अहिलेको 섬유 र फेसन उद्योगको एउटा के बनेको छ त आधार वा मेरुदण्ड बनेको छ भन्ने कुरालाई 잊지 마세요, नभुल्नु होला। यससँगै अब हामी अर्को फुलमा जान्छौँ। कस्तो लाग्छ यो फुललाई पनि साथीहरूले हेरेपछि प्रतिक्रिया दिन नभुल्नु होला। के रहेछ हेर्नुहोस् है त, अब हेर्नुहोस्। 원료를 कच्चा पदार्थलाई, 원료 भनेको कच्चा पदार्थ, 원료를 कच्चा पदार्थलाई 가공하여 प्रशोधन गरेर, कच्चा पदार्थलाई प्रशोधन गरेर, 가공하여 प्रशोधन गरेर, कच्चा पदार्थलाई प्रशोधन गरेर 섬유와 생산하는, 섬유 भनेको कच्चा कपडा, कच्चा कपडा वा थानका कपडा 생산하는 उत्पादन गर्ने, उत्पादन गर्ने, 생산하는 उत्पादन गर्ने 섬유 산업 कच्चा कपडाको उद्योग हो, अर्थात् टेक्सटाइल उद्योग र 섬유를 이용하여 त्यो कच्चा कपडालाई अर्थात् टेक्सटाइललाई 이용하여 प्रयोग गरेर, टेक्सटाइललाई प्रयोग गरेर 원단을 만드는 पोसाक बनाउने, कपडा बनाउने हो, पूर्ण कपडा बनाउने, पूर्ण कपडा बनाउने अर्थात् कपडा अहिले हामीले लगाएको जस्तै, यो मैले लगाए जस्तै कोट बनाउने हो। यो पहिला हामी के गर्छौँ, 섬유 ल्याउँछौँ, 섬유 भनेको थानको कपडा ल्याउँछौँ, त्यो थानको कपडालाई अब के गर्ने त साइज अनुसारको सिलाएर यस्तै कपडा बनाउने कुरालाई के रहेछ त फेरि यो तपाईँको चाहिँ ओन्दान भन्छ। ओन्दान भनेको लगाउन उपयुक्त भएको कपडालाई ओन्दान भन्ने है। 섬유 भनेको चाहिँ लगाउन उपयुक्त भएको कपडा होइन कि त्यो कपडा कच्चा पदार्थबाट कपडाका थानहरू बनाउने। ओन्दान भनेको चाहिँ यो लगाउनको लागि उपयुक्त हुने कपडा बनाउने। फाङजिक सानो कपडा उद्योग, कपडा उद्योग चाहिँ 한국 전쟁 이후 कोरियन युद्ध पछाडि हो, कोरियन 전쟁 भनेको युद्ध, युद्ध पछाडि, 이후 भनेको पछि, युद्ध पछि, कोरियन युद्ध पछि 한국의 कोरियाको 경제 भनेको अर्थतन्त्र अर्थात् आर्थिक, 경제 재건 भनेको पुनर्निर्माण। युद्धले त सबै नष्ट बनायो, सबै सिद्ध्यायो, त्यस पछाडि त्यो अब के गर्नको लागि त त्यो अर्थतन्त्रलाई पुनर्निर्माण गर्नको लागि, पुनर्निर्माण, अर्थतन्त्रलाई पुनर्निर्माणको लागि सानप, सानप भनेको उद्योग, यो सानप वा सिगीमा भन्यो भने चाहिँ औद्योगिकरणको समयमा भन्ने हुन्छ है। औद्योगिकरण समयमा, औद्योगिकरणको समयमा 시작되었습니다. सुरु भएको थियो, सुरु भएको थियो। बुझ्नुभयो? थुकी विशेष गरी थेगुनुन, थेगु भन्ने कोरियाको एउटा सहर चाहिँ फाङजिक अबुल कपडा उद्योगलाई, फाङजिक अब कपडा उद्योगलाई छुङसिमुरो केन्द्रीकृतको रूपमा, केन्द्रीकृत रूपमा अथवा केन्द्रित गरेर थेग्युमो ठुला ठुला आकारको है, ठुला आकारको थेग्युमो ठुलो आकारको सम्यु खोङजानी, सम्यु भनेको टेक्सटाइल वा कपडा कारखाना वा उद्योग, कारखाना कपडा कारखाना छेवजी मेन्स, सेवाजी मेन्स है, हेर्नुहोस् है, सेउदाबाट आएको सेवाजी मेन्स, कपडा उद्योगहरू खोलेर, सेउदा भनेको सिक्तानी सेउदा रेस्टुरेन्ट खोल्नु, यस्ता कुराहरू हुन्छ नि, सेउजी मेन्स भनेको खोल्दै, उद्योग खोल्दै खोल्दै सम्यु थोसे टेक्सटाइलको सहर, टेक्सटाइलको सहर हेर्नुहोस् है, टेक्सटाइलको सहरको रूपमा, टेक्सटाइलको सहरको रूपमा फाल्जन हायसुम्निदा विकास भएको थियो, विकास भएको थियो। यसरी तपाईहरुले के बुझ्नुपर्छ भन्दा यो पढ्ने बेलामा मुख उता फर्काउने, यता फर्काउने, रिसाउने, नाक चुच्चो बनाउने होइन, एकदम केन्द्रीकृत रूपमा यहाँ पढाइलाई हेर्ने र तपाईहरुले के गर्नुपर्छ त कसरी यो विकास भएको थियो त भन्ने बारेमा पनि एकदमै ध्यान केन्द्रीकृत गर्नुपर्ने हुन्छ भनेर भनिन्छ। 2000년대에 2000को दशकमा, 2000को दशकमा हेर्नुहोस् है, 2000को दशकमा 2002년에 2000को दशकमा इरु र छिटो गर्नको लागि, हेर्नुहोस् है, इरु र भनेको छिटो छरितो गर्नको लागि अर्थात् छिटो गर्नको लागि, छिटो गर्नको लागि, इरुदा भनेको छिटो हुनु, इरु र भनेको छिटो गर्नको लागि, हाङ्गुके कोरियाको, कोरियाको 섬유 산업에, 섬유 भनेको टेक्सटाइल अर्थात् कपडा उद्योगमा, उद्योगमा 첨단 기술이, हेर्नुहोस् त कस्तो रहेछ त, 2000को दशकमा चाहिँ छिटो गर्नको लागि कोरियाको 섬유 산업에, कोरियाको कपडा उद्योगमा, कोरियाको कपडा उद्योगमा 첨단 기술, 첨단 기술 हेर्नुहोस् है, 첨단 기술 भनेको यो चाहिँ अत्याधुनिक खालको प्रविधि भन्छ यसलाई। 첨단 기술 भनेको के भन्छ त्यसलाई? अत्याधुनिक वा उन्नत खालको, उन्नत वा अत्याधुनिक, अत्याधुनिक खिसुल भनेको प्रविधि, प्रविधि, प्रविधि थोइम थोमेन्स भित्रिएर, भित्र्याएर, थोइप थोमेन्स भित्र्याएर, अत्याधुनिक प्रविधि भित्र्याएर खिनुङसङ 섬유와 같은, खिनुङसङ भनेको एकदम सिपयुक्त भनेको, खिनुङसङ भनेको के भएको त? अर्थात् चाहिँ उच्च स्तरको भने पनि हुन्छ, उच्च स्तरको अर्थात् कस्तो खालको त खिनुङसङ भनेको चाहिँ तपाईँको यसलाई सिपयुक्त अर्थात् चाहिँ यसलाई चाहिँ सुविधायुक्त भन्नुहोस्, सुविधायुक्त, सुविधायुक्त सम्यु कपडा र जस्ता, कपडा जस्ता खोफुमचिल उच्च गुणस्तरको, उच्च गुणस्तरको, उच्च गुणस्तरको सोजेरुल सामग्री, सामग्री उच्च स्तरको सामग्री 생산할 수 있게 되었습니다.
उत्पादन गर्न सक्ने भएको थियो। 생산할 수 있게 되었습니다। भनेको मतलब चाहिँ 2000 को दशकमा छिटो गरी कोरियाको उद्योगलाई कपडा उद्योगमा 첨단 기술이 उन्नत खालको अथवा उच्च स्तरको प्रविधि 도입되면서 भित्र्याउँदै अथवा भित्र्याएर 기능성 सुविधायुक्त 섬유 कपडा वा र 같은 आदि जस्ता 고품질, 고 भनेको उच्च, फुम भनेको गुणस्तर, 품질 भनेको गुणस्तर, उच्च गुणस्तरको 소재를 सामग्रीलाई 생산할 수 있게 되었습니다। उत्पादन गर्न सक्ने भएको थियो। 이러한 यस्ता खालका 결과로 यस्ता खालका नतिजाले, यस्ता खालका परिणामले 2022년 2022 सालमा 한국의 कोरियाको 섬유산업은 कोरियाको टेक्सटाइल उद्योग चाहिँ अथवा कपडा उद्योग चाहिँ 화학 섬유와 केमिकल जन्य कपडा, केमिकलले तयार गर्ने कपडा, केमिकल जन्य कपडा, केमिकल अर्थात् रासायनिक कपडा, केमिकल जन्य कपडा र 편직물 भनेको ह्यान्डिक्राफ्ट भनेको यो HANDICRAFT handicraft भनेको हातले बुनेको कपडा। 중심으로 केन्द्रित भएर सेगे सिजाङ 섬유율 विश्व बजारको हिस्साको अनुपात, विश्व बजारको हिस्साको अनुपातमा युहुई छैटौँ रानु भन्ने 높은 경쟁력을 갖추게 되었습니다। प्रतिस्पर्धालाई पाएको थियो, पाएको अर्थात् लिएको, अर्थात् 갖추게 되었습니다 भनेको लिने भएको थियो। भनेको मतलब 2022 सालमा चाहिँ आउँदाखेरि के मारे त विश्व बजारको हिस्साको अनुपातमा छैटौँ स्थान भएको थियो भनेर पनि 여러분들이 잊지 마세요, नभुल्नुहोस्। एकचोटि फेरि हेर्नुहोस् के रहेछ। ओल्योरुल कच्चा पदार्थलाई खागोङहाय प्रशोधन गरेर 섬유를 생산하는, सबभन्दा पहिला कच्चा पदार्थलाई प्रशोधन गरेर टेक्सटाइल बनाउने अर्थात् चाहिँ कपडा, थानका कपडा बनाउने र 섬유 산업과 उत्पादन गर्ने फाइबर उद्योग र 섬유를 이용하여 त्यो केलाई त तपाईँको त्यो थानका कपडाहरूलाई अथवा 섬유लाई प्रयोग गरेर 원단을 만드는 यस्तो लाउन उपयुक्त कपडा बनाउने, लाउनको लागि उपयुक्त कपडा बनाउने फाङ्जिक सानो बनेको कपडा तयारी उद्योग चाहिँ कोरिया 한국 전쟁 이후 कोरियाको युद्ध पछाडि 한국의 कोरियाको 경제 재건을 कोरियाको अर्थतन्त्र पुनर्निर्माणमा को लागि 산업과 उद्योग र 시기에 시작되었습니다। औद्योगिकरणको समयमा सुरु भएको थियो। 특히 विशेष गरी थेगुनु थेगु चाहिँ फाङ्जिक अबुल कपडा उद्योगलाई 중심으로 केन्द्रीकृत रूपमा 대규모 ठुलो आकारका 섬유 공장이 कपडा उद्योग 세워지면서 खोलिएर 섬유 도시 कपडाको सहर अथवा टेक्सटाइलको सहरको रूपमा 발전하였습니다। विकास भएको थियो। 2000년대에 2000को दशकमा 이르러 छिटो गर्ने गरी अथवा सुरुवातको लागि 한국의 कोरियाको 섬유 산업의 कपडा उद्योगमा 첨단 기술이 उन्नत खालको प्रविधि अर्थात् अत्याधुनिक प्रविधि 도입되면서 भित्रिएर 기능성 सुविधायुक्त 섬유와 कपडा र वा खातुन कपडा जस्ता खोफुमजिल ए भनेको मतलब उच्च गुणस्तरको खोपुमजिरे उच्च गुणस्तरको सोजेरोल सामग्रीहरूलाई 생산 할 수 있게 되었습니다. उत्पादन गर्न सक्ने भएको थियो। 이러한 यस्ता खालका 결과로 नतिजाले 2020년 2022 सालमा 한국의 कोरियाको 섬유 산업을 कोरियाको फाइबर उद्योग चाहिँ 화학 섬유와 केमिकल जन्य रसायनिक कपडा र 편직물에 ह्यान्डिक्राफ्ट वा हातले बुनेका कपडालाई 중심으로 केन्द्रीकृत गरेर 세계 시장 점유율 विश्व बजारको हिस्सेदार अथवा हिस्साको दरमा चाहिँ छैटौँ इहुई छैटौँ रानु हुने नोपुन छैटौँ भनिने उच्च 경쟁력을 भनेको प्रतिस्पर्धामा छैटौँ स्थानलाई खाचुके थियो सुविधा ओगट्ने भएको अर्थात् कब्जा गर्ने भएको थियो भनेर हामीले यो खुलबाट जान्न सकिन्छ। अब माझिमा खुलमा छौँ हामी, अन्तिम खुलमा कस्तो लाग्छ कृपया यसलाई पनि हेर्नुहोला। अब एकपटक फेरि यतातिर हेर्नुहोस्। 섬유 산업의 फाइबर उद्योगको 발전과 विकास र फाइबर उद्योगको विकास र विकाससँगै 발전과 함께 विकास सँगसँगै खे फेसनरो कोरियन फेसनको रूपमा आल्यजिन चिनिने के फेसनरो आल्यजिन कोरियन फेसनद्वारा चिनिएको हेर्नुहोस् है, कोरियन फेसनद्वारा चिनिएको 한국의 패션 산업 कोरियाको फेसन उद्योग, कोरियाको फेसन उद्योग, कोरियाको फेसन उद्योग दो पनि ग्लोबल ट्रेन्डलाई छुदो हाम्य छुदो ग्लोबल ट्रेन्डलाई सरी ग्लोबल ट्रेन्डलाई चाहिँ यसले के गर्यो त छुदो हाम्य भनेको नेतृत्व गरेर, नेतृत्व गर्दै छाङ्गै इगो छाङ्गै हेर्नुहोस् त ग्लोबल ट्रेन्डलाई नेतृत्व गर्दै छाङ्गैजिक भन्नाले छाङ्गुइजिक सरी छाङ्गैजक भनेको चाहिँ तपाईँ सृजनात्मक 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 रूपमा सृजनात्मक मक र सृजनात्मक र हेक्सिमजकिन अत्याधुनिक अर्थात् आधुनिक वा अत्याधुनिक भन्ने हुन्छ यसलाई, आधुनिक डिजाइनरो डिजाइनको रूपमा, डिजाइनको रूपमा अत्याधुनिक डिजाइनको रूपमा छुमो फातको सुविधा आकर्षण प्राप्त गरिरहेको छ, आकर्षण प्राप्त गरिरहेको छ, आकर्षण प्राप्त गरिरहेको छ। Seoul fashion week, Seoul fashion week हो, सोल फेसन विक भनेको चाहिँ SEOUL Seoul FASHION fashion WEEK week, Seoul fashion week जस्ता वा खातुन जस्ता, सोल फेसन विक जस्ता खुक्चे अन्तर्राष्ट्रिय फेसन इभेन्ट, अन्तर्राष्ट्रिय फेसन इभेन्ट अर्थात् कार्यक्रम, इभेन्ट भन्नाले कार्यक्रम, अन्तर्राष्ट्रिय फेसन इभेन्ट यसद्वारा 한국 디자이너를 दुल कोरियन डिजाइनरहरू, 한국 디자이너 दुल कोरियन डिजाइनरहरूको, ए भनेको को, कोरियन डिजाइनरहरूको छाकुमी मानी आकर्षण, मानी धेरै हो, आकर्षण धेरै के रहेछ त यो तपाईँको चाहिँ यो छाकुम भनेको आकर्षण कार्य कौशलता पनि भन्छ, यो चाहिँ छागफुम भनेको यो चाहिँ कार्य कौशलता पनि भन्छ यसलाई, कार्य कौशलता अथवा कार्यकुशलता पनि भन्छ, छागफुमलाई के भन्छ कार्यकुशलता पनि भन्छ। कोरियन डिजाइनरहरूको कार्यकुशलता मानि धेरै सोगे थोइगो इसुम्य परिचय दिएर, परिचय दिने भएर खेथुरामा ए कोरियन ड्रामाको 영향으로 प्रभावद्वारा 의류뿐만 아니라 कपडा मात्रै नभएर मोजा, मोजा भनेको टोपी, सिम्बाल भनेको जुत्ता, एक्सेसरी भनेको अन्य एक्सेसरिजहरू अनि अन्य सामग्रीहरू, दुङ्दो आदि पनि 해외에서 विदेशमा 큰 인기를 얻고 있습니다. ठुलो लोकप्रियता प्राप्त गरिरहेको छ भनिन्छ। हेर्नुहोस् त के रहेछ अन्तिम खुलमा एकचोटि फेरि। 섬유 산업의 섬유 उद्योगको 발전과 विकास र 과 함께 발전과 함께 विकास सँगसँगै के फेसनद्वारा 알려진 चिनिएको 한국의 कोरियाको फेसन 산업 फेसन उद्योग दो पनि ग्लोबल ट्रेन्डलाई 주도하며 नेतृत्व गरेर 창의적이고, हेर्नुहोस्, 창의적이고 सृजनात्मक र 핵심적인 अत्याधुनिक डिजाइनहरू डिजाइन र सृजनात्मक अत्याधुनिक डिजाइनद्वारा 주목받고 있습니다. के गरिरहेको छ? यसले चाहिँ आकर्षण प्राप्त गरिरहेको छ। 서울 패션 위크 वा 같은 आदि जस्ता 국제 패션 इभेन्ट, अन्तर्राष्ट्रिय फेसन इभेन्टबाट 한국 디자이너들의 कोरियन डिजाइनरहरूको 작품이 भनेको कार्यको कुशलतालाई अथवा सिपलाई मानि धेरै सोगे थोइको परिचय दिएर थैको इसुम्य परिचय दिइरहेको भएर खेथुरामाए कोरियन ड्रामाको 영향으로 प्रभावले 의류뿐만 아니라 कपडा मात्र नभएर मोजावा टोपी र सिम्बाल जुत्ता, एक्सेसरिजका सामानहरू, श्रृङ्गारका सामानहरू, सजावटका सामानहरू पनि 해외에서 큰 인기를 얻고 있습니다. विदेशतिर ठुलै लोकप्रियता प्राप्त गरिरहेको छ भनेको छ। कृपया कस्तो लागेको छ तपाईलाई हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै तपाईलाई कुनै यही र यस्तै खालका भिडियोको आवश्यक छ भने कृपया प्रेम सर अल्फा नामको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईहरुलाई हरेक दिन यी र यस्तै भिडियो पस्किने बाचा गर्दै बिदा हुन्छु। हस् त, तपाईको दिन शुभ रहोस्। 감사합니다. नमस्ते।